यसपल्टको ओस्कार अवार्ड्समा ग्रीन बुक चलचित्रले उत्कृष्ट चलचित्रको अवार्ड जित्न सफल भएको छ। धेरैले जित्ने अपेक्षा गरेका रोमालाई पछि पार्दै ग्रीन बुकले हलिउडको सबैभन्दा प्रतिष्ठित अवार्ड हात पारेको हो। नेपाली समयअनुसार सोमबार बिहान लस एन्जलसको डल्बी थिएटरमा सम्पन्न भएको ओस्कार अवार्डको मूल समारोहमा विभिन्न 24 विधाहरूमा ओस्कार प्रदान गरिएको थियो। उत्कृष्ट चलचित्रको मनोनयनमा ग्रीन बुक र रोमा बाहेक BlacKkKlansman, Black Panther, The Favourite, Bohemian Rhapsody, A Star Is Born र भाइस रहेका थिए। उत्कृष्ट चलचित्रको अवार्ड नजिते पनि रोमाले उत्कृष्ट निर्देशक, उत्कृष्ट सिनेमेटोग्राफी र विदेशी भाषाको उत्कृष्ट चलचित्र सहित तीनवटा विधामा ओस्कार जित्न सफल भएको छ। रोमाका निर्देशक र सिनेमेटोग्राफर दुवै मेक्सिकन फिल्ममेकर अल्फोन्जो कुवारोन रहेका थिए। पिटर फ्यारेलीले निर्देशन गरेको ग्रीन बुक अफ्रिकी अमेरिकी ज्याज पियानिस्ट डन सरली र अमेरिकी अभिनेता टोनी लिपको जीवनीमा आधारित रहेर बनाइएको थियो। फिल्ममा टोनी लिप व्यवसायिक कलाकार बन्नुअघि डन सरलीका सवारी चालक रहँदा उनीहरूको मित्रतालाई चित्रण गरिएको थियो। तर सरलीको परिवारले चलचित्रमा सरली र टोनीको सम्बन्धलाई गलत रूपमा चित्रण गरेको आरोप लगाएपछि चलचित्र विवादमा तानिन पुगेको थियो। तर फिल्मका निर्माताले सरलीको मृत्यु अगाडि उनीसँग फिल्म बनाउने अनुमति लिएको र सरली आफैले फिल्मका लागि अरू कसैको अनुमति आवश्यक नरहने बताएको स्पष्टीकरण दिएका थिए। ओस्कारमा ग्रीन बुकले ओरिजिनल स्क्रिनप्ले र उत्कृष्ट सह अभिनेताको ओस्कार पनि जितेको छ। डन सरलीको भूमिका निर्वाह गरेका माहेरशाला अलीले उत्कृष्ट सह अभिनेताको ओस्कार जितेका थिए। माहेरशाला अलीले यसअघि मुनलाइट चलचित्रका लागि पनि उत्कृष्ट सह अभिनेताको ओस्कार जितेका थिए। त्यसैगरी उत्कृष्ट अभिनेताको ओस्कार अवार्ड बोहेमियन ऱ्याप्सोडीका लागि रामी मलिकले जितेका छन्। बोहेमियन ऱ्याप्सोडीमा उनले क्विन ब्यान्डका गायक फ्रेडी मर्करीको भूमिका निर्वाह गरेका थिए। त्यस्तै उत्कृष्ट अभिनेत्रीको ओस्कार the favourite चलचित्रमा बेलायतकी महारानी एनको भूमिका निभाएकी ओलिभिया कोलम्यानले जितेकी छिन्। रोमासँगै सबैभन्दा धेरै 10 विधामा मनोनित भएको द फेभरेटले उत्कृष्ट अभिनेत्रीको अवार्ड मात्र जित्न सफल भयो। यसपल्टको ओस्कारमा बोहेमियन ऱ्याप्सोडीले सबैभन्दा धेरै अवार्ड जित्न सफल भएको छ। 5 विधामा मनोनित भएको बोहेमियन ऱ्याप्सोडीले 4 विधामा ओस्कार जितेको थियो। उक्त चलचित्रले उत्कृष्ट अभिनेतासँगै साउन्ड मिक्सिङ, साउन्ड एडिटिङ र फिल्म एडिटिङमा ओस्कार जित्न सफल भयो। त्यसैगरी ब्ल्याक प्यान्थर, ग्रीन बुक र रोमाले 3 विधामा ओस्कार जितेका छन्। ओस्कारका अन्य विधाहरूमा If Beale Street Could टकका लागि रेजिना किङले उत्कृष्ट सह अभिनेत्री, ब्ल्याक क्ल्यान्सम्यानले उत्कृष्ट adapted screenplay, Spiderman Into the Spider भर्सले उत्कृष्ट एनिमेटेड फिचर, फ्री सोलोले उत्कृष्ट documentary feature, Period End of सेन्टेन्सले उत्कृष्ट डकुमेन्ट्री सर्ट सब्जेक्ट, स्किनले उत्कृष्ट लाइभ एक्सन सर्ट फिल्म, बाओले उत्कृष्ट एनिमेटेड सर्ट फिल्म, ब्ल्याक प्यान्थरले उत्कृष्ट original score, A Star Is बर्नको shallow बोलको गीतले उत्कृष्ट ओरिजिनल सङ, ब्ल्याक प्यान्थरले उत्कृष्ट प्रोडक्सन डिजाइन र कस्टम डिजाइन, भाइसले उत्कृष्ट मेकअप र हेयर स्टाइलिङ र फर्स्ट म्यानले उत्कृष्ट भिजुअल इफेक्ट्सको ओस्कार अवार्ड जितेका छन्। ओस्कारको मूल समारोहको सुरुवात अमेरिकी गायक एडम ल्याम्बर्ट र बेलायती ब्यान्ड क्विनको साङ्गीतिक प्रस्तुतिबाट सुरु भएको थियो। त्यसैगरी अ स्टार is बर्नका ब्राडली कुपर र लेडी गागाले पनि समारोहमा साङ्गीतिक प्रस्तुति दिएका थिए। कुनै होस्ट बिना सञ्चालन गरिएको मूल समारोहमा 53 जनाले विजयीहरूलाई अवार्ड प्रदान गरेका थिए।